जय नेपाल। सत्य सेवा सुरक्षणम। पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। गण्डकी प्रदेश प्रहरी कार्यालय K9 उपशाखा पोखरा र जिल्ला प्रहरी कार्यालय म्याग्दीको संयुक्त प्रहरी टोलीले यही माघ 15 गते कर्तव्य गरी हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला म्याग्दी मङ्गला गाउँपालिका 2 हिदी बस्ने वर्ष 29 को भीम प्रसाद किसान रहेका छन्। जिल्ला म्याग्दी रघुगङ्गा गाउँपालिका 3 चमेरे स्थितमा रहेको जेपी हाइड्रोपावर निर्माण कम्पनीले निर्माण गरिराखेको निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट हाइड्रोपावरको पावर हाउसमा सेक्युरिटी गार्डको काम गर्ने जिल्ला इलाम माई नगरपालिका 9 घर भएको वर्ष 55 को भीष्म पौडेल हाइड्रोपावरको निर्माणाधीन पावर हाउसको भुइँतलामा मृत अवस्थामा रहेको भन्ने जानकारी प्राप्त हुनासाथ तत्काल खटिएको प्रहरी टोलीले अनुसन्धान गर्ने क्रममा निज किसानले उक्त हाइड्रोपावरमा कवाडीका सामानहरू चोरी गरेको विषयमा दुवैजनाको वादविवाद हुँदा निज किसानले काठको दाउराले भीष्म पौडेललाई प्रहार गरी गम्भीर घाइते बनाई घिसार्दै लगी उक्त पावर हाउसको दोस्रो तलामा रहेको प्वालबाट भुइँतलामा खसाली कर्तव्य गरी हत्या गरेको खुल्न आएपछि निज किसानलाई पक्राउ गरी कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही माघ 14 गते बेवारिसी अवस्थामा रहेका अन्दाजी 7,79,760 बराबरका सामानहरू बरामद गरेको छ। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 8 फलफुल चोक पूर्व पश्चिम राजमार्गमा चारवटा सेतो रङको बोराभित्र 254 कार्टुनको बट्टामा जम्मा 3108 थान गरी अन्दाजी 7,79,760 बराबरको चस्मा बेवारिसी अवस्थामा रहेको भन्ने जानकारी प्राप्त हुनासाथ प्रहरी टोली खटिगई जिल्ला प्रहरी कार्यालयमा ल्याइराखेकोमा हालसम्म कोही पनि बिल भरपाई लिई दावी गर्न नआएको पश्चात उक्त सामानहरूलाई आवश्यक कारबाहीको लागि त्रिवेणी भन्सार कार्यालय नवलपरासी पूर्व पठाइएको छ। जिल्ला म्याग्दी मालिका गाउँपालिका 6 दरबाङ बजारमा यही माघ 14 गते अवैध रूपमा नदीजन्य पदार्थ बालुवा उत्खनन गर्ने एक ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। जिल्ला म्याग्दी मालिका गाउँपालिका 6 दरबाङ बजारमा सिमलचौरबाट बालुवा लोड गरी दरबाङतर्फ आउँदै गरेको ध 1 त 525 नम्बरको ट्र्याक्टरलाई इलाका प्रहरी कार्यालय दरबाङ म्याग्दीको प्रहरी टोलीले चेकिङ गर्ने क्रममा उक्त ट्र्याक्टरमा अवैध रूपमा नदीजन्य पदार्थ बालुवा उत्खनन गरी ल्याएको अवस्थामा फेला पारेको थियो। उक्त ट्र्याक्टरलाई आवश्यक कारबाहीको लागि श्री मालिका गाउँपालिकाको कार्यालयमा पठाइएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही माघ 19 गते अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने एक टिप्पर र दुई ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। जिल्ला तनहुँ ब्यास नगरपालिका 5 चापाघाट स्थितबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा न 5 ख 3342 नम्बरको टिप्पर, ग 1 त 7622 र ग 1 त 5063 नम्बरको ट्र्याक्टरलाई मादी नदीबाट अवैध रूपमा उत्खनन गरी ल्याएको बालुवा गिट्टीसहित नियन्त्रणमा लिएको थियो। उक्त टिप्पर र ट्र्याक्टरलाई आवश्यक कारबाहीको लागि ब्यास नगरपालिकाको कार्यालयमा पठाइएको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही माघ 15 गते लागु औषध डाइजेपाम, फेनार्गन र नोर्फिनसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 8 नागबेली चोक बस्ने वर्ष 31 को सरोज गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 8 नागबेली चोक स्थित निज गुरुङको घरमा लागु औषधको अवैध बेचबिखन गरिएको छ भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको कोठाबाट खानतलासी गर्दा लागु औषध डाइजेपाम 25, फेनार्गन 33 र नोर्फिन 32 गरी जम्मा 90 एम्पुल फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही माघ 17 गते डाइजेपाम, फेनारागन र ब्रुफिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ ब्यास नगरपालिका 4 हरिओम टोल बस्ने वर्ष 28 को जेनी शाही रहेका छन्।
जिल्ला तनहु ब्यास नगरपालिका 2 उत्तर शिला स्थितमा निज शाही शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा चेकजाँच गर्दा निजको साथबाट लागु औषध डाइजेपाम 5 एम्पुल, फेनारागन 5 एम्पुल र ब्रुफिन 5 एम्पुल गरी 15 एम्पुल फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले यही माघ 17 गते लागु औषध डाइजेपाम, फेनारागन र ब्रुफिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 4 गैरापाटन बस्ने वर्ष 29 को राजेन्द्र परियार रहेका छन्। जिल्ला कास्की पोखरा 4 गैरापाटन स्थितमा लागु औषधको अवैध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले निज परियारलाई चेकजाँच गर्ने क्रममा निजको साथबाट डाइजेपाम 10 एम्पुल, फेनारागन 10 एम्पुल र ब्रुफिन 10 एम्पुल गरी जम्मा 30 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुको प्रहरी टोलीले यही माघ 20 गते लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्सा जिरा भवानी गाउँपालिका 5 बस्ने वर्ष 52 को रामकरण प्रसाद रहेका छन्। जिल्ला तनहु आबुखैरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेकजाँच गर्ने क्रममा मुगलिनबाट आबुखैरेनीतर्फ आउँदै गरेको प्रदेश 3-02-009 प 3291 नम्बरको मोटरसाइकललाई रोकी चेकजाँच गर्ने क्रममा मोटरसाइकल चालक निज प्रसादले ल्याएको ज्याकेटको अगाडिको दाहिने खल्तीमा खाममा पोको पारी राखेको अवस्थामा 750 मिलिग्राम लागु औषध ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही माघ 18 गते मोटरसाइकल चोरी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ जैमिनी नगरपालिका 10 बस्ने वर्ष 23 को गङ्गा बहादुर विक रहेका छन्। जिल्ला पर्वत कुस्मा नगरपालिका 5 बडागाउँ बस्ने मोहम्मद साहब अली मियाको आफ्नै घर अगाडि पार्किङ गरिराखेको ध 1 प 1682 नम्बरको निलो कलरको 150 सीसी पल्सर मोटरसाइकल चोरी भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले मोटरसाइकल जिल्ला पर्वत कुस्मा नगरपालिका 5 मोदीबेनीमा फेला पारेको र थप अनुसन्धान गर्दै जाँदा सोही स्थानमा रहेको मोदीबेनी धाम परिसरमा रहेको नरसिंह मन्दिरमा निज विकले मन्दिरको ताला फुटाई चोरी गर्ने क्रममा निजलाई पक्राउ गरी चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला कास्की पोखरा 33 बागमारा भगवती चौतारा स्थितमा यही माघ 15 गते मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा दुईजना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा 33 बागमारा भगवती चौतारामा ध 1 प 3556 नम्बरको मोटरसाइकलले बाटो काट्दै गरेका पैदल यात्रीलाई ठक्कर दिई घाइते भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले घाइतेहरूलाई उद्धार गरी मोटरसाइकल चालक जिल्ला कास्की पोखरा 33 ठुलोढुङ्गा बस्ने वर्ष 40 को रामबहादुर नेपाली र मोटरसाइकलको पछाडि सवार सोही स्थान बस्ने वर्ष 70 को भीमबहादुर थापालाई उपचारको लागि पश्चिम क्षेत्रीय अस्पताल र पैदल यात्री जिल्ला कास्की पोखरा 33 बस्ने वर्ष 76 को नारायण प्रसाद अधिकारीलाई गण्डकी मेडिकल कलेज पोखरा पठाएकोमा पैदल यात्री अधिकारीको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला तनहु म्याग्दे गाउँपालिका 1 गुणादी स्थितमा यही माघ 15 गते स्कुटर दुर्घटना हुँदा एकजना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। जिल्ला तनहु म्याग्दे गाउँपालिका 1 गुणादी पृथ्वी राजमार्गमा पोखराबाट दमौलीतर्फ आउँदै गरेको ग 12 प 4769 नम्बरको स्कुटर चालकले नियन्त्रण गुमाई सडकमा पल्टी दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल दमौली पठाएकोमा स्कुटर चालक जिल्ला तनहु म्याग्दे गाउँपालिका 3 पसले बस्ने वर्ष 27 को पुरन राणा मगरलाई थप उपचारको लागि मणिपाल अस्पताल पोखरा रिफर गरिएको थियो भने स्कुटर पछाडि सवार जिल्ला चितवन भरतपुर नगरपालिका 16 बस्ने वर्ष 27 की सुमित्रा थापा मगरको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला गोर्खा आरुघाट गाउँपालिका 3 घुमाउने स्थितमा यही माघ 17 गते मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला गोर्खा आरुघाट गाउँपालिका 3 घुमाउनेमा आरुघाटबाट माछीखोलातर्फ जाँदै गरेको ग 18 प 3544 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडकको बायाँ भित्तामा ठोकिएर दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको इलाका प्रहरी कार्यालय आरुघाट गोर्खाको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि आरुघाट आधारभूत अस्पताल आरुघाट गोर्खा पठाएकोमा मोटरसाइकल चालक जिल्ला गोर्खा धार्चे गाउँपालिका 2 केरौजा बेसी बस्ने वर्ष 30 को मनबहादुर गुरुङको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा 26 विजयपुर स्थितमा यही माघ 18 गते बस र स्कुटर एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा 26 विजयपुर स्थित विजयपुरबाट पोखरातर्फ जाँदै गरेको ग 11 प 6817 नम्बरको स्कुटर र पोखराबाट दमौलीतर्फ जाँदै गरेको ग 1 ख 9713 नम्बरको बस एक आपसमा ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि गण्डकी मेडिकल कलेज पठाएकोमा स्कुटर चालक जिल्ला तनहु भानु नगरपालिका 12 घर भई हाल जिल्ला कास्की पोखरा 14 चौथे बस्ने वर्ष 52 को हरि अधिकारीको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। बस चालक जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 4 बस्ने वर्ष 35 को सुजन श्रेष्ठलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, कार्यक्रममा भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालय तथा मातहत कार्यालयहरू समेतबाट कार्यरत प्रहरी कर्मचारीहरूमध्येबाट पुस महिनाको उत्कृष्ट प्रहरी बेस्ट पुलिस अफ the मन्थको पुरस्कार प्रहरी नायब उपरीक्षक नमराज भट्टराईलाई प्रदान गरिएको छ। गण्डकी प्रदेश अन्तर्गतका इकाइहरूमा कार्यरत प्रहरी कर्मचारीहरूबाट सम्पादित कार्यको उचित मूल्याङ्कन गरी कार्य सम्पादनमा प्रभावकारिता एवं थप हौसला प्रदान गर्ने उद्देश्यले प्रत्येक महिनामा गण्डकी प्रदेश प्रहरी कार्यालयबाट महिनाको उत्कृष्ट प्रहरी best police of the month घोषणा गर्ने अभिप्रायले तयार पारिएको महिनाको उत्कृष्ट प्रहरी छनौट कार्यविधि 2081 को अधीनमा रही मातहत सम्पूर्ण कार्यालयहरूबाट सिफारिस भइआएका उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीहरूमध्ये सर्वोत्कृष्ट छनौट भएका बैदाम कास्कीमा कार्यरत प्रहरी नायब परीक्षक नमराज भट्टराईलाई 2082 साल पुस महिनाको उत्कृष्ट प्रहरी बेस्ट पुलिस अफ the मन्थद्वारा नगद र प्रमाणपत्रसहित पुरस्कृत गरिएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दिपेन्द्र जीसीद्वारा यही माघ 14 गतेदेखि 19 गतेसम्म जिल्ला प्रहरी कार्यालय कास्की, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा, जिल्ला प्रहरी कार्यालय बागलुङ, जिल्ला प्रहरी कार्यालय पर्वत, गण्डकी प्रदेश प्रहरी गण र जिल्ला प्रहरी कार्यालय गोर्खाको अवलोकन, निरीक्षण तथा निर्देशन सम्बोधन कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक जीसीले जिल्ला प्रहरी कार्यालय कास्की, बागलुङ, पर्वत, गोर्खा, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा र गण्डकी प्रदेश प्रहरी गणको स्थलगत निरीक्षण गर्नुभई कार्यालयको काम कारबाही, अपराध अनुसन्धान, हिरासत व्यवस्थापन, महिला बालबालिका तथा ज्येष्ठ नागरिकप्रतिको व्यवहार तथा सामुदायिक साझेदारी अन्तर्गतका कार्यक्रमहरूको विषयमा जानकारी लिनुका साथै गण्डकी प्रदेश प्रहरी गण पोखरामा भिड नियन्त्रण अभ्यास प्रदर्शनी, रेस्क्यु तथा उद्धार कार्य प्रदर्शनी, खोज सम्बन्धी डेमोहरू अवलोकन गर्नुभएको थियो। निरीक्षणकै क्रममा प्रहरी नायब महानिरीक्षक जीसीले सवारी दुर्घटना न्यूनीकरण, लागु औषध नियन्त्रण, फरार प्रतिवादी पक्राउ, कानुन कार्यान्वयनमा शून्य सहनशीलता लगायत प्रहरी आचरण व्यवहारको सम्बन्धमा विभिन्न जिल्ला प्रहरी कार्यालय तथा मातहत समेतमा कार्यरत उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन सम्बोधन गर्नुभएको थियो। दर्शकबिन, कार्यक्रममा भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
ए मदन बहादुर, मदन बहादुर।
को त्यहाँभित्र आयो हुन्छ? ए now now, चोर हो कि क्या हो फेरि?
चोर होइन, म हरिबहादुर।
चोर त रहेछ नि यो। आऊ बस यहाँ। आज कताबाट झुल्क्यो नि?
अब घाम बाबे आकाशबाट झुल्किन्थे, अब मान्छे परे ढोकैबाट झुल्के।
के काम पर्यो?
मलाई एउटा साह्रै आपत परेछ, हेर न मदन बहादुर।
के आपत पर्यो?
हेर न, छोरोलाई के भयो के भयो हेर न, त्यसै टोलाएर बसिरहन्छ, कहीँ जाँदा पनि जाँदैन, राम्रोसँग खाना पनि खाँदैन, कसैले हेर्दा पनि हेर्दैन। अस्ति त हेर झन्डै जिन्दगी फालेको थियो, घाँटीमा डोल ल्याएर हेर। मैले देखेर बचाएँ मदन बहादुर। जन्माउनु पनि मैले जन्माएँ, त्यसलाई बचाउनु पनि मैले नै बचाएँ मदन बहादुर। के भयो के भयो मदन बहादुर, मलाई हेर न।
ए हरिबहादुर, त्यसरी टोलाइरहन्छ, कसैसँग बोल्न खोज्दैन, बोल्दैन, जिन्दगी नै फ्याल्न खोज्छ भनेदेखि चुप लाएर घरमा राख्नु हुँदैन, डाक्टर जचाउनु पर्छ।
डाक्टर कि झाँक्री?
चाकरी होइन भने डाक्टर क्या, साइकियाट्रिक डाक्टर जचाउनु पर्छ।
आइक्रेटिक डाक्टर भनेको त आँखाको डाक्टर होइन र मदन बहादुर?
खालि ट्रिकको मात्र कुरा गर्छ। आइक्याटिक होइन, साइक्याटिक डाक्टर के मानसिक रोगको डाक्टर जचाउनु पर्छ भने।
को होला त त्यस्तो डाक्टर राम्रो खालको?
उहाँलाई मनमा गहिरो चोट हुने गरी कुनै घटना घटेको थियो?
लागु पदार्थको सेवनले पनि यस्तो हुन सक्छ।
त्यस्तो छैन, व्यापार गरेको थियो डाक्टर साहब, व्यापार बिग्रियो अनि मैले पनि बेसकन गाली गरेँ, अनि त्यसपछि I am sorry है छोरा।
मानिसको जीवनमा अप्रत्याशित नसोचेका समस्याहरू आइपर्न सक्छन् र त्यस्तो समस्याहरूले तनाव सृजना गर्छ र तनावको अर्को खुड्किला नै मानसिक रोग हो र मानसिक रोगलाई नै डिप्रेसन भनिन्छ।
डाक्टर साहब, यो डिप्रेसनको अपरेसन गर्न मिल्दैन?
डिप्रेसन शरीरमा लाग्ने घाउचोट जस्तो हुँदैन, यो मनमा लाग्ने चोट हो।
ए ए
यसले एकदम छटपटी तनाव सृजना गर्छ।
ए
कसैको अनुहारमा तनाव देखिन सक्छ, कसैको अनुहारमा तनाव नदेखे पनि डिप्रेसन हुन्छ।
मनमा कसरी औषधि गर्ने डाक्टर साहब? यसको मन कहाँ छ कहाँ छ देखिँदैन। ए बाउ, तेरो मन कहाँ छ एकचोटि डाक्टर साहबलाई देखा न।
यस्तो बिरामीलाई क्षणिक रूपमा दिने औषधि हुन्छ, त्यो म दिउँला, तर उहाँलाई परिवारको साथ, हौसला सबैभन्दा महत्त्वपूर्ण औषधि हो। उहाँको बिग्रेको कामलाई सपार्न परिवार, साथीभाइ र समाजले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
म खेल्छु खेल्छु, म राम्रो भूमिका खेल्छु। अब चाहिँ तँलाई गाली गर्दिनँ है। एकचोटि काम बिग्रियो भने के भयो? हँ, त्यसरी पनि झोक्राएर बस्नुपर्छ? त कुखुरा होस् त। ए फेरि गाली गरेछु, I am sorry है छोरा, अब गाली गर्दिनँ। बानी नै यस्तो छ क्या मेरो पनि है बाबु है।
उहाँलाई सकेसम्म एक्लै नछोड्नुहोस्, मिठो बोल्नुहोस्, उहाँलाई काम गर्ने वातावरण सृजना गराउनुहोस् र उहाँलाई व्यायामहरू गराउनुहोस् र सबैजना मिलेर उहाँको बिग्रेको कामलाई सपार्ने वातावरण बनाउनुहोस्।
हुन्छ।
परिवार बिछोड, काममा असफलता, घरेलु हिंसा, लागु पदार्थको कुलत, ठगी र सामाजिक सञ्जालको दुरुपयोग जस्ता जीवनमा आइपर्ने अप्रत्याशित घटनाहरूबाट मानिसमा डिप्रेसन हुन गई आत्महत्याको बाटो समेत रोज्न पुग्दछन्।
यस्तो बेलामा चिकित्सकहरूको सहयोगमा औषधि र मनोपरामर्शको सँगसँगै परिवारको र समाजको सकारात्मक सहयोगको आवश्यकता पर्दछ।
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।